युवराज पारस शाहले एकजना सहीलाई एयरपोर्टमै हात छोड्नुभयो। यो एउटा दादागिरी भएन?
तपाईँले कुन रूपमा बुझ्नुभयो?
अहिलेको सरकारको लग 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 कामै भन्ने कुरा च्यानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रिया देखिन्छ।
होइन, उनी स्तरीय मान्छे होइनन्, उनले स्कुलका मुखै देखेका छैनन्।
जुन शक्तिका कुरा गर्ने गर्छन् मान्छेहरू, ती शक्तिहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगान लगाएका हौँ।
रवि लामिछाने चाहिँ तपाईँ प्रकरणबाटै सत्ता जान सक्छ।
राजा फर्क्यो भने रवि लामिछाने जस्ता व्यक्तिले स्थान पाउँछन् कि पाउँदैनन्?
जहाँसम्म रवि लामिछानेको प्रश्न छ,
शेखर दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी ओलीले अहिले चिहानमा गएर हड्डी फुकेर कुनै संस्था फर्किन्न, बेमौसमको बाजा नबजाए हुन्छ भन्नुभएको छ तपाईँहरूलाई।
प्रधानमन्त्रीको यो भनाइ अराजक छ। प्रधानमन्त्रीलाई धरातलीय यथार्थ थाहा छैन। प्रधानमन्त्रीलाई तपाईँको चाहिँ उनी अहिले निरोगो अवस्थामा छ, देश जलिरहेको छ, उनी मुरली बजाइरहेका छन्। आज देशको अवस्था के छ, आज जनताको अवस्था के छ, उनलाई केही पत्तो छैन। त्यसकारण यस किसिमको उनी चाहिँ वक्तव्य दिइरहेछन्।
तपाईँहरूले यो संस्था उल्टाउँछु भनेर भनिरहनु भएको छ। यो प्रणाली उल्टाउनेको विरोधी अथवा तपाईँहरू जस्तो राजावादी यो सरकारलाई मान्ने हुने छैन भनेर संसदमै बोल्नु भएको छ उहाँले।
अब प्रधानमन्त्रीले बोल्नुभयो, अब तपाईँको के छ भन्नु होला भने के जनताले चाहिँ प्रधानमन्त्रीलाई ब्रह्म लुट गर्न पठाएको हो? हिजो उहाँहरूले जनताका कुरा गर्नुभयो, सर्वहाराका कुराहरू गर्नुभयो, तपाईँको चाहिँ मजदुरका कुरा गर्नुभयो, किसानको कुरा गर्नुभयो र सत्तामा पुग्नुभयो। सत्तामा पुगिसकेपछि क्रमशः उहाँहरूले तिनै मान्छे बिर्सिनुभयो, तिनै सर्वहारा बिर्सनुभयो, किसान बिर्सिनुभयो, श्रमजीवी बिर्सनुभयो, मजदुर बिर्सनुभयो। यो अवस्था अहिले यथार्थ हो। उहाँहरूको लगनगाँठो कोसँग छ? आज सुनका तस्करहरूसँग उहाँहरू लगनगाँठो कसिरहनु भएको छ। उहाँहरू दलाल, तस्कर, माफियाबाट घेरिरहनु भएको छ। तपाईँको उहाँहरूको क्रियाकलाप हेर्नुहोस् त, उहाँहरूकोले गरेको डेलिभरी हेर्नुहोस् त, उहाँहरूले के गर्नुभएको छ? उहाँहरूले वाइट बडीमा के गर्नुभयो? चिनी काण्ड, चिनीको चाहिँ व्यापारीहरूको के गर्नुभयो? उहाँले तपाईँको चाहिँ उहाँहरूको डेलिभरी हेर्नुहोस्, नागरिकता हेर्नुहोस्। मूल नेपालीलाई अल्पमतमा पार्ने नागरिकता विधेयक कसको इसारामा ल्याउनु भयो? उहाँहरूले जनताको पक्षमा गरेको एउटा मात्रै काम देखाउनुहोस् त। आज तपाईँको चाहिँ वाइट बडीको कारणले गर्दाखेरि सञ्चय कोष डुब्दैछ, लगानी कोष डुब्दैछ, आज सामाजिक कोषमा जम्मा भएका पैसाहरू डुब्दैछन्। अनि फेरि उहाँहरूले चाहिँ यस्तो कुरा गर्न लाज मान्नुपर्ने होइन र?
तपाईँहरू राजा राजा भनिरहनु भएको छ। हिजैको घटना युवराज पारस शाहले एकजना सहीलाई उहाँले चाहिँ राजपरिवारको अपमान गर्यो भन्दै एयरपोर्टमै हात छोड्नुभयो। यो एउटा दादागिरी भएन? राजाले प्रजाप्रति गर्ने व्यवहार त्यही हो।
तपाईँले कुन रूपमा बुझ्नुभयो? त्यहाँनिर चाहिँ राजपरिवारको सदस्यहरू ब्याङ्कक जाँदै हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ त्यो प्रहरीले अलिकति चिन्न नसकेर त्यहाँनिर अलिकति उसले चाहिँ त्यहाँ अप्ठ्यारो सिर्जना गर्यो। र सुन्नुहोस् न, स्वाभाविक रूपमा त्यो अलिकति चाहिँ धकलियो होला, तर यसलाई तपाईँको यत्रो मूल रूपमा यत्रो रूपमा लिनुपर्ने कुरो छैन। राजा सुन, ठिक हो त,
एउटा युवराज जस्तो व्यक्तिले जनतालाई गर्ने व्यवहार त्यस्तै हुन्छ।
होइन होइन, त्यो त सामान्य कुराहरू हुन्, यसलाई यत्रो असामान्य कुरामा रूपमा लिनुपर्ने कुरो छैन। तपाईँको हाम्रै घरमा हाम्रा छोराहरू भाइहरूले कहिलेकाहीँ यसो गर्दाखेरि चाहिँ यसो नगर यसो गर भनेर यसो धकल धुकल भन्ने कुरा चाहिँ सामान्य कुरा हुन् होइन। यसलाई यत्रो रूपमा चाहिँ लिएर स्क्यान्डल बनाउनु पनि जरुरी छैन। उहाँ एउटा चाहिँ तपाईँको अहिले सन्त प्रकृतिमा हुनुहुन्छ युवराज पारस, बुझ्नु भएन? उहाँ चाहिँ ज्ञानका चाहिँ ऊहरूमा जानुहुन्छ, जहाँ सत्सङ्गहरूमा जानुहुन्छ, त्यो अवस्थामा हुनुहुन्छ। सामान्य कुरा हो, अलिकति नगर भनेर भन्नुभयो होला, त्यसलाई सामान्य रूपमा लिनुपर्छ र त्यो प्रकृति अहिले उहाँमा छैन।
सामान्य भन्दा पनि उहाँले भिडियोमा हामीले फेरि पनि हेर्न सक्छौँ, उहाँले सहीलाई हातै छोड्नु भएको छ।
अनि यसो होइन, त्यो हात छोडेर हिर्काउने मकसदको त्यहाँ देखिँदैन। हेर्नुहोस्, त्यसलाई अहिले कुरा बुझिनस् तैँले भनेर भन्, तिमीले अलिक कुरा बुझेनौ भनेर भनेको अवस्था हो त्यो।
पछि फेरि फर्की फर्की उहाँले
कुरा बुझेनौ, त्यसलाई प्रेमको रूपमा हेर्ने हो भने सम्झाको रूपमा हेर्न पनि सकिन्छ। त्यो त हेर्ने दृष्टिकोण हो नि। जब तपाईँ नकारात्मक दृष्टिकोणले हरेक कुरालाई हेर्नुहुन्छ, त्यो तपाईँको दोष हो, दृष्टि दोष हो। उहाँले त्यसलाई प्रेम गरेर बाबु भनेर सम्झाएको अवस्थामा हेऱ्यो भने त्यहाँ त प्रेम देखिन्छ नि। त्यसरी पनि हेर्नुपर्ने हुन्छ नि त, बुझ्नु भएन? आज त्यही हामीले चाहिँ राज संस्थाप्रति नकारात्मकता चाहिँ छर्नाले, तपाईँको चाहिँ नकारात्मक दृष्टिकोणले हेर्नाले आज मुलुक कमजोर भयो नि त,
होइन, मुलुकको अवस्था त अहिले अत्यन्त
बुझ्नु भएन? त्यसकारण यी सामान्य कुराहरूलाई बढाइ चढाइ गर्नुपर्ने जरुरी छैन, होइन?
होइन, मुलुकको होइन,
त्यो एउटा सम्झाको रूपमा हेर्नुहोस् न, प्रेमको रूपमा हेर्नुहोस् न। एउटा चाहिँ अभिभावकले यसलाई चाहिँ यस्तो तैँले गल्ती गरिस् भनेको रूपमा चाहिँ सम्झाको रूपमा हेर्नुहोस् न त्यसलाई, त्यहाँ त प्रेम देखिन्छ नि,
अहिलेको खास गरी जनताहरूले गणतन्त्र आइसकेपछि जुन प्रकारको देशमा विकास हुनुपर्थ्यो, जनतालाई जसरी एउटा सहज रूपमा बाँच्ने वातावरण दिनुपर्थ्यो त्यो दिन सकेन, होइन? त्यही असन्तुष्टिको कारणले मात्र अहिले राजा राजा भन्या हुन् कि भन्ने एक खालको त्यो पनि छ।
होइन? सिनारीमा उपल्लो तहमा त अहिलेको असन्तुष्टि नै हो, त मूल तहमा त राज्यको तपाईँको चाहिँ जुन मूल ऊ हो नि, तपाईँको मूल नीति हो नि, राज्यको मूल नीति नै के हो भने तपाईँको चाहिँ सर्वसाधारणको तपाईँको चाहिँ हित र राष्ट्रको स्वार्थ हो, बुझ्नु भएन? यो दुईटा कुराको लागि चाहिँ हामीले राजालाई राखेको थियौँ, राजालाई अभिभावकको रूपमा राखेको थियौँ। राजालाई हामीले चाहिँ जुन एकताको चाहिँ जुन माला छ नि हाम्रो, जुन सयथुङ्गो माला, त्यो मालाको धागोको रूपमा हामीले राजालाई राखेको थियौँ, बुझ्नुभयो? राजाको पक्ष विपक्ष नहुनाले उहाँले समान रूपले हेर्ने, साझा रूपले हेर्ने एउटा मियो त्यो रूपमा राखेका थियौँ नि। अब तपाईँको सुन्नु न, अब के भयो भन्नु होला भने जब बैरीहरूको बाह्य शक्तिहरूको चाहिँ नेपाल राष्ट्रप्रतिको उनीहरूको चाहिँ जुन उनीहरूको स्वार्थको लागि चाहिँ यिनीहरूले चाहिँ नेपालबाट चाहिँ तपाईँको चाहिँ के गरे भन्नु होला भने नेपाली दलहरूलाई तपाईँको उनीहरूलाई प्रभावमा पारे, दबाबमा पारे, प्रलोभनमा पनि पारे।
नेपालको
त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रा पानीहरू, जलस्रोत कौडीका भावमा किन्न थाले, बुझ्नुभयो? तपाईँको चाहिँ हामी कहाँ तपाईँको चाहिँ नागरिकताको विधेयक, तपाईँको चाहिँ नेपालीलाई अल्पमतमा पार्ने विधेयकहरू आउन थाले। हाम्रो आफ्नै धर्म, हाम्रो कल्चरमाथिको हमला हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ आज तपाईँको होली वाइन जस्तो काण्डहरू भयो, बुझ्नुभयो? गाई काटिन थाले, चर्चहरू धमाधम खुल्न थाले। यसले के गर्छ त? नेपाल राष्ट्रको राष्ट्र के हो पहिला बुझ्नु पर्यो यो कुरा कि
त्यो खालको विकृति त छँदैछ।
होइन?
आम नेपाली जनताको एउटा विश्वास र आधार उहाँहरूले किन गर्नु सक्नु भएन भने विभिन्न दलहरू आए, उहाँहरूले एउटा दललाई विश्वास गर्नुभयो, उहाँहरूले गर्नु भएन, फेरि अर्को दललाई विश्वास गर्नुभयो, फेरि त्यो दलले पनि जनताको अपेक्षा पुरा गर्नु भएन अथवा देशको लागि उहाँहरूले काम गर्न सक्नु भएन।
त्यो माथि ठिक हो, सुन्नु मैले
अनि अहिले यो जनता कस्तो अवस्थामा पुगिसकेका छन् भने अब हामीले कसलाई विश्वास गर्ने, हैन? यो विश्वास गर्ने आधार नेपाली जनताको लागि एकदमै कम हुँदै गयो।
हो त हो, जनता त अहिले अभिभावक नभएको, उनीहरूलाई हेर्ने मान्छे नभएको, उनीहरू भयङ्कर ठगिएको, उनीहरूमाथि साङ्घातिक धोका भएको अवस्थामा, निर्दोष अवस्थामा जनता छन्। जनता हिजोभन्दा आज झन् दरिद्र, झन् दरिद्र भएर गएको छन्। 80 लाख मान्छे पेट पाल्नको लागि परदेशीको अवस्था छ, बुझ्नुभयो? गाउँमा तपाईँको चाहिँ बुढाबुढी बालबच्चा बाहेक कोही छैनन्, हेर्नुहोस्। तपाईँको चाहिँ कतिपय खेतीहरूमा खेती हुन सकेको छैन, गर्ने मान्छे छैन। मुलुक बनाउनु पर्ने मान्छेहरू बाहिर विदेश बनाउन जान पर्ने बाध्यता छ, बुझ्नु भएन? उतापट्टि तपाईँको चाहिँ सत्ताधारीहरू, अरिङ्गालहरू लुटालुट छन्। जग्गा अतिक्रमण हेर्नुहोस् त, तपाईँको चाहिँ सरकारी जग्गा त देख्नै नहुने, चिहान अतिक्रमण, तपाईँको देवस्थल अतिक्रमण, खोला नालाको दायाँ बायाँ सबै अतिक्रमण, तपाईँको हुँदा हुँदा टुनीखेल अतिक्रमण, तपाईँको चाहिँ प्रधानमन्त्री निवास अतिक्रमण। अतिक्रमणमा को छ? यिनै अरिङ्गालहरू, सत्ताधारी कम्युनिस्ट पार्टीका कार्यकर्ता। हिजो कङ्ग्रेसबाट पनि लुटियो, बर्मलुट भए। हिजो तपाईँ हाम्रा अगाडि चप्पल लाएर हिँड्ने मान्छेहरू रातारात महलका धनी भए, प्राडो पजारो चढ्न थाले है।
त्यही कारणले गर्दाखेरि नै हो नि, त्यही कारणले गर्दाखेरि नै तपाईँहरू राजावादी हुनुहुन्छ, सरकार एक ठाउँमा छ, जनताले न राजावादीलाई सपोर्ट गरेको देखिन्छ, तुलनात्मक रूपमा पहिलाको भन्दा सङ्ख्या चाहिँ सोसल मिडियामा त्यो देखिन्छ, सडकमा केही जनताहरू पनि देखिन्छन्। राजा आउने नआउने भन्ने कुरा त अब त्यो नेपालको संविधानमा पनि सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेर भनिएको छ। अब अहिले जनताहरूले चाहिँ खास गरी रवि लामिछानेलाई विश्वास गरिरहेका छन्। रवि लामिछाने हामीलाई बचाइदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो भनेर भनिरहनु भएको छ। अहिले रवि लामिछानेमाथि जुन प्रकारको आरोप लागिरहेको छ, सरकारले जुन ढङ्गबाट इन्भेस्टिगेसन अनुसन्धान गर्नुपर्थ्यो त्यो थुप्रै त्रुटिहरू, कमी कमजोरी देखिन्छ। रवि लामिछानेप्रति तपाईँहरू जस्तो राजावादीको धारणा के हो?
जहाँसम्म रवि लामिछानेको प्रश्न छ, उनी मिडियामा एउटा मुखरित व्यक्तित्व हुन्। उनले तपाईँको मिडियाको माध्यमबाट धेरै जनताहरू, तल्लो स्तरको जनताहरू, गरिब जनताहरू, दरिद्र जनताहरूको चाहिँ आवाज, उनको पक्षमा तपाईँको चाहिँ उनीहरूको आवाज, आवाजविहीनको आवाजलाई बलियो रूपमा चाहिँ तपाईँको जनसमक्ष लगिरहेको व्यक्ति हुन्। त्यो हिसाबले उनी लोकप्रिय छन्, यसमा दुई मत छैन, बुझ्नु भएन। तर अब जहाँसम्म तपाईँको इन्भेस्टिगेसनको कुरा छ, हामी के भन्छौँ भने अहिले आम जनताको चाहिँ तपाईँ आशंका के छ भने राज्यद्वारा रवि लामिछानेलाई फसाउने प्रयास भइरहेको छ, यो आशंका हो। त्यो आशंकाको रूपमा तपाईँको आज सारा मिडियाहरू, तपाईँ जनताहरू सडकमा आइरहेको अवस्था छ। त्यसकारण सत्तालाई म के भन्छु भने यस किसिमको आशंका किन पैदा भयो भन्दाखेरि सत्ताका तपाईँको त्यही तपाईँको चाहिँ प्रचण्डको कुरा, रेणुको कुराहरू आइरहेछ नि, त उनीहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ देशमा चाहिँ एउटा गलत काम गरिरहेको अवस्था, जनताहरूमाथि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको शोषण गरिरहेको अवस्था, जनताको लुट गरिरहेको अवस्था, जनतालाई भ्रममा छरेको अवस्था, जनतालाई ठगेको अवस्थाबाट आम नागरिकहरू तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ त्यो अवस्था छ, त्यो आम नागरिक उनीहरूसँग वितृष्णा भएको अवस्था छ, त्यो क्रम छ। तर पनि म चाहिँ के भन्छु भने उनको निष्पक्ष छानबिन हुनु पर्यो र सरकारलाई म खबरदारी पनि गर्छु, खबरदार तपाईँको त्यहाँ कुनै दुधको दुध पानीको पानी होस्, तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो मजाले त्यहाँ गरेको छ भने यही रवि लामिछाने चाहिँ तपाईँ प्रकरणबाटै सत्ता जान सक्छ, त्यसमा दुई मत छैन। यो कुरो चाहिँ सरकारले बुझ्न जरुरी छ। त्यसकारण चाहिँ नफसाइयोस् र वास्तविकता के हो भन्ने कुरा जनसमक्ष आउन जरुरी छ।
अहिले आम जनताको धारणा सोसल मिडियाहरूमा देख्न सक्छौँ हामी, रवि लामिछानेको पक्षमा उहाँहरू सडकमै ओर्दिनु भएको छ। रवि लामिछाने जस्तो व्यक्ति चाहियो देश बनाउनका निमित्त, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ अथवा देशको प्रमुख अङ्गहरूमा उहाँ जस्तो व्यक्तिलाई पनि सार्नुपर्छ भन्ने आम जनताको माग छ, उहाँहरूको एउटा चाहिँ धारणा पनि छ। मानौ राजा फर्क्यो भने रवि लामिछाने जस्ता व्यक्तिले स्थान पाउँछन् कि पाउँदैनन्?
अब जनता अन्तिम शक्ति हो, जनता जनार्दन हो र राजा राजतन्त्रमा लोकसम्मतिको आधारमा शासन हुने व्यवस्था हुनाले जनताको मान्छेहरूद्वारा नै शासन गर्ने प्रक्रिया हुन्छ।
आम जनताले त भनिरहनु भएको छ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्यो, राज संस्था फर्क्यो भने राजाले रवि लामिछाने जस्ता व्यक्तिलाई अघि सार्छन् कि सार्दैनन् भन्ने मूलभूत प्रश्न हो।
ठिक छ त जनताले प्रश्न राजाले अघि सार्छन् भन्ने कुरा होइन, प्रश्न त जनता हो के, जनताले अघि सारे मान्छेलाई नै राजाले गर्ने हो, बुझ्नु भएन। राजा कस्तो हुन्छ भने नेपालको चरित्र अनुसार राजा सर्वाधिक लोकतन्त्रवादी छन्। हामी नागरिक चाहिँ हामी चाहिँ राजावादी हुन आवश्यक छ। जति नेपाली नागरिकहरू राजावादी हुन्छन् त्यति राजा लोकतन्त्रवादी हुन्छन्, बुझ्नु भएन। यो समीकरणले तपाईँको चाहिँ यो राष्ट्रको चाहिँ समृद्धि यही सूत्र छ, यही सूत्रले नेपाल बन्यो नि। राजा पृथ्वीनारायण शाह चाहिँ नागरिकवादी, नागरिकलाई प्रेम गर्ने र नागरिकहरू चाहिँ पृथ्वीनारायण शाहलाई प्रेम गर्ने, बुझ्नु भएन? उनीहरू चाहिँ पृथ्वीनारायण शाहवादी थिए। नेपाली जनता जब जब नेपाली जनता चाहिँ तपाईँको राजावादी भए, जब जब राजा लोकतन्त्रवादी भए, यही सूत्रले नेपाल राष्ट्र निर्माण भयो हो नि त। अब नेपालको समृद्धिमा पनि अर्को सूत्र छैन, यही सूत्र हो।
राज संस्था नै आवश्यक छ, यही सूत्र।
यही सूत्र राजा लोकतन्त्रवादी र जनता चाहिँ राजावादी, यदि यो सूत्र चाहिँ तपाईँको चाहिँ भयो भने नेपाल समृद्धि हुनमा कुनै तपाईँको शङ्कै छैन।
हजुर।
यही सूत्र हो।
अन्त्यमा आम जनतालाई भनिदिनुहोस् तपाईँले।
र त्यसकारण तपाईँको प्रश्न, त्यसकारण रवि लामिछाने जनताको चाहना हो भने तपाईँको चाहिँ रवि लामिछाने लगायत तपाईँको चाहिँ राजावादीहरू होइन चाहिँ तपाईँको चाहिँ हुन जरुरी छ।
हजुर हजुर, प्लिज।
र राजा लोकतन्त्रवादी हुँदाखेरि यो सबै कुराको समाधान छ।
अन्त्यमा भनिदिनुहोस्, हिमाल अनलाइन टिभी हेरिरहनुभएका हाम्रा आदरणीय दर्शकहरूलाई, तपाईँहरू राजा ल्याउँछौँ हामी, राजावादी हौँ, नेपालको कन्टेक्समा राजा चाहिन्छ भनेर भनिरहनु भएको छ। यदि भोलिको दिनमा राजाले पनि प्रजाहरूलाई, आम जनतालाई न्याय दिन सकेन भने तपाईँहरू त्यति बेला के गर्नुहुन्छ? तपाईँहरू विश्वस्त पार्न सक्नुहुन्छ कि हुन्न? त्यो ग्यारेन्टी तपाईँहरू लिन सक्नुहुन्छ कि हुन्न?
सुन्नु, जहाँसम्म प्रश्न छ नि राजाको उत्पत्ति हैन, राजाहरू चाहिँ उनीहरू जनताको काम नगरी हुँदैन, उनीहरूलाई उनीहरूको वंश परम्परा हुन्छ नि, त्यो परम्परालाई कायम राख्नको लागि उनीहरू राजा नागरिकप्रति राष्ट्रप्रति समर्पित हुनै आवश्यक छ। तपाईँ कहिले पनि कल्पना नगर्नुहोस् कि एकाध दुईजना कोही बौला थिए होइन, बौला आए मगज बिग्रियो, त्यस्तो मान्छेको उदाहरण नल्याउनुहोस् यहाँ। तपाईँको चाहिँ जो नर्मल राजाहरू हुन्छन् नि, उनीहरू जनताप्रति उनीहरूको आसक्ति हुन्छ, राष्ट्रप्रति आसक्ति हुन्छ। उनीहरू जनता, राष्ट्रको स्वार्थ र नागरिकको हित नै उनीहरूको मूल ध्येय हुन्छ, बुझ्नु भएन? यसको सिस्टमले काम गर्छ यसरी। र त्यसकारण राजाहरू के गर्छन् भन्नु होला भने त्यो देखिन्छ नि, इतिहास हेर्नुहोस् न। तपाईँको चाहिँ राजाहरू के गर्छन् भने सकेसम्म जनताबाट जनताको लागि शासन होस् भन्न चाहन्छन्। कहिलेकाहीँ मुलुकमा यस्ता आपद विपदहरू आइलाग्छन्, देश विखण्डनका कुराहरू हुन्छन्, विभाजनका कुराहरू हुन्छन्, बुझ्नु। राष्ट्रमा त्यस्तो महाआपद आइलागेको बेलामा राजा अन्तिम अभिभावक भएको नाताले गद्दीबाजी राखेर भए पनि त्यहाँनिर चाहिँ राष्ट्र र नागरिकको लागि उनी त्यहाँनिर गद्दीबाजी राखेर पनि जानुपर्ने हुन्छ, बुझ्नु भएन? त्यो कुरो हामी नेपाली जनताले बुझ्नुपर्छ। ठिक त्यही बेलामा चाहिँ विदेशी शक्तिहरूले राजालाई निरङ्कुश अधिनायकवादी भनेर चाहिँ व्याख्या गर्न सक्छन्, त्यो भ्रम छर्न सक्छन्।
ठिक छ दाइ, अब आज हामीले यो कार्यक्रम रेकर्ड गराउँदै गर्दाखेरि यो हाम्रो हिमाल अनलाइन टिभीमा यो जहिले पनि यो कार्यक्रम रहिरहन्छ।
त्यो हामी नेपाली जनताले बुझ्नुपर्छ।
तपाईँहरूले अहिले गणतन्त्र हुँदाखेरि जे जे कुरा बोल्नु भएको छ राजाको पक्षमा, यदि त्यो भएन भने यो त हाम्रो दस्तावेज रहन्छ। फेरि हेर्नुहोस्,
एकदम राम्रो, एकदम राम्रो। यो त म त मिडियाबाट बोलेको कुरा हुँ, यो रहन्छ, तपाईँका पनि रेकर्ड होला, अरू पनि रेकर्ड गर्लान् है। म सिधा भन्छु, जहाँसम्म सुन्नुहोस् न, अहिले त नेपालमा एउटा ऋषि मनका राजा छन्, तपाईँको चाहिँ राजा ज्ञानेन्द्र।
फेरि हामीले यसो कुरा गरी
म विश्वस्त छु, बुझ्नुभयो? हामीहरू कस्तो चाहिँ शक्ति हौँ भने आत्मादेखि राष्ट्रलाई माया गर्ने शक्ति हौँ, बुझ्नु भएन? हामी हाम्रा नागरिकलाई, हाम्रा राष्ट्रलाई आत्माबाट माया गर्छौँ। त्यसले गर्दाखेरि म निर्धक्क साथ म भन्छु, अबको शासन, अबको राजाको शासन फेरि इतिहासमा स्वर्ण अक्षरले लेखिने हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हामीले यसो कुराकानी गरिरहँदाखेरि प्रधानमन्त्री अहिलेको सरकारले राजावादीहरूको हामी मुख बन्द गर्छौँ पनि भनिरहनु भएको छ फेरि।
अब त्यो त उहाँको चाहिँ बोली होइन, उहाँको चाहिँ बैरीका मुख होइन, उनी स्तरीय मान्छे होइनन्, उनले स्कुलका मुखै देखेका छैनन्। यो सरकारमा त धेरै मन्त्रीहरू भ्रष्टाचारमा डुङडुङ्ती गनाएका छन्, तपाईँको बुझ्नुभयो? राष्ट्रमा गनाएको हुनाले यिनीहरू त सिनोको रूपमा त यिनीहरू छन्। मलाई यस्तो शब्द प्रयोग गर्न त मन थिएन। आज चाहिँ तपाईँको चाहिँ राजतन्त्र होइन, आज यी सत्ताधारीहरू गणतन्त्र चाहिँ सिनो जस्तो डङडुङ्ती गनाएर नेपाली जनतालाई वाक्क दिक्क भएको अवस्था छ। त्यही भएर तपाईँको यो सत्ता चाँडै नै ढल्दैछ, नेपाली जनताको विद्रोहको सुरुवात भइसकेको छ।
हस् दाजु, आभारी छु म यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँले मौका दिनुभयो, हामीले आफ्नो कुराहरू जनसमक्ष राख्न पायौँ र तपाईँहरूले यो मिडियाको माध्यमबाट जुन किसिमको राष्ट्र सेवा गर्नुभएको छ यसको लागि मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।
हस्, thank you very much.